अरे बाप, एक्सन होइन सर?
सोलिड एक्सन छ,
ल छ। सलाम, बधाई। यो ट्रेलर अत्यन्तै राम्रो छ, भव्य छ।
भव्य छ, दमदार छ,
ल 12 गाउँलाई एकदम शुभकामना।
सलट छ। स्थापित यो चाहिँ एउटा एक्सनले, एक्सनबाट एउटा रिएक्सन जन्मो, समाजमा एउटा के भन्दा रिएक्सन जन्मो क्या। समीर भट्टको एउटा दमदार प्रस्तुतिले गर्दा के भन्दा मान्छेमा एउटा चाहिँ के भन्दा हो यो हलिउडको चाहिँ हिरो अब हाम्रो नेपालमा स्थापित भयो भनेर एउटा सुखद विषय र सन्देश आएको पक्कै पनि हो। र समीर भट्ट र बिराज भट्टज्यूलाई शुभकामना पनि छ।
कतिपयले त
यहाँनिर के संयोग मिल्यो भने भन्दाखेरि तपाईँ पनि एउटा पूर्व डिएसपी हुनुहुन्छ होइन, यो बाह्र गाउँ ट्रेलर हेर्दाखेरि चाहिँ प्रहरीको भूमिकामा रहेछन् के उनी चाहिँ समीर भट्ट चाहिँ होइन, उनको भूमिका चाहिँ प्रहरीको भूमिका चाहिँ कतिको निभाउन सक्लान् तपाईँको विचारमा समीर भट्टले?
लगभग चाहिँ के त भन्दा हेर्नुहोस्, हामी त फिल्ममा चाहिँ काम गर्दै आएको हो होइन। अब समीर भट्टले जस्तो काम भनौँ फिल्ममा देखाए म त्यस्तो गरेको त म त आफूले आफूलाई भन्दैन।
हजुर।
एक प्रकारले चाहिँ के भन्दा हाम्रो कार्यकालमा समीर भट्टकै शैलीमा चाहिँ हाम्रो प्रस्तुति दमदार चाहिँ एक्सन ओरिएन्टेड भएको अवस्था पनि हो। त्यसैले चाहिँ के भन्दा यहाँहरूले ट्रेलर देखाउने यो
नो एरेस्टवाला भन्नु त डाइरेक्ट
अब हामीले त यो जबसम्म समाजमा शान्ति स्थापनाको लागि यो विभिन्न खालको प्रोपगन्डा बन्दाखेरि यदि क्रिमिनल हो उसले समाज र चाहिँ राष्ट्रले चाहिँ बदमासी गरेको छ, no FIR, no investigation, no arrest, death, shooted down on the spot, on the spot shooted down.
on the spot.
त्यो हाम्रो परिस्थिति पनि हो। त्यस्ता हामीले सयौँ चाहिँ के भन्दा यस्तै इन्काउन्टर भएको अवस्था।
किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन।
धर्म हुँदैन, अपराधी अपराधी हुन्छ।
अपराधी हो।
This should such type of criminal मतलब get penalty on the spot, death penalty is the better than to the control the peace for the society. त्यो हाम्रो मान्यता हो।
ठिक हो, ठिक हो।
सर होइन।
वाह वाह वाह,
उसले जहिले पनि सानातिना जङ्गीहरूलाई मार्ने गर्थ्यो।
अरे बाप रे, एक्सन होइन सर?
सोलिड एक्सन छ,
उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सकाइदियो।
ल सही छ।
यो बाह्र गाउँमा भित्रिने र बाहिरिने बाटो र सब चक्रव्यूह त्यसलाई मात्रै थाहा छ।
वाह वाह वाह, मुरलीधर,
खुट्टाबाट बाह्र गाउँको माटो हुँदैन।
समीर भट्ट, बिराज भट्ट।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै जान्छ, तर चट्टै होइन।
वाह, है एकदम सलिड छ नि।
एक्सिलेन्स,
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
बाप रे,
गुन्डा? गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
वाह
बजाइदे नरसिंह, बर्साइदे फूल, बढ्दैछ कदम मेरो, साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
वाह, बब्बाल छ, बब्बाल। ल,
गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको धुलो जस्तो छ मेरो जिन्दगी।
आहा,
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला। अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
वाह वाह, आहा,
निरङ्कुशको साम्राज्य र पराधीनको शक्ति कहिले सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
कस्तो राम्रो छ हेर्नु त। इमोसन, रोमान्स, लभ।
डिग्निटी।
ल, 12 गाउँ सिक्स प्याक छ समीरको। 5 चोटि हेर्ने यता हाजिर भनेर कसरी लेखिसक्यो। बवाल छ। बिराज भट्ट डिरेक्टर।
वाह, असोज 24 गते। ल, भनेपछि यो फिल्मको अहिलेसम्म ट्रेलर रिलिज भएको 2 घन्टा भयो, 1,01,940 अहिले हेर्दासम्म त्यति भ्युजको सलामी खाइसक्यो ट्रेलरले। ओके।
भनेपछि पुण्य सर अनि कृष्ण सर, यो भर्खरै तपाईँले बाह्र गाउँको ट्रेलर हेर्नुभयो होइन, धेरैजनाले अपेक्षा गर्नुभएको थियो फिल्म कहिले ट्रेलर कहिले हेर्न पाइएला भनेर होइन। आज चाहिँ तिर्सना चाहिँ मेटियो अरे कि धेरै दर्शकको होइन। के छ यो ट्रेलर भर्खरै हेर्नुभयो तपाईँहरूले चाहिँ कस्तो लाग्यो? दर्शकले यो फिल्म रुचाउला नि?
कुरा के छ भने बाह्र गाउँ जबरजस्त फिल्म छ। एक्सन मन नपराउनेहरूलाई मन पराउनेहरूलाई मोहित बनाउँछ, तर यो कहानी सहितको फिल्म हो भन्ने मैले बुझेको छु। र बिराज भट्ट यसै पनि दबङ 6 फुट अग्लो 6 प्याकवाला भोजपुरीमा पनि सुपरस्टारको इतिहास रचना गरिसक्नु भएको, जसरी महानायक राजेश हमाल अनि त्यसपछि superstar Bhuwan KC, action king Shiv Shrestha, Nikhil Upreti पछि इतिहास कोर्ने व्यक्तिको नाउँ बिराज भट्ट। उहाँ आज डिरेक्टरको रूपमा आउनुभएको छ र उहाँले कुनै नेपोटिजमको आधारमा होइन, प्रतिभाको आधारमा आफ्नो झन्डै 6 फुट अग्लो आफू जस्तै रोबदार आवाज भएको दमदार ज्यानदार छोरोलाई एक्सन नायकको रूपमा डेब्यू गराउनु भएको छ। जबरजस्त छ। साउथको मुभीलाई माया गर्ने, सलमान खानलाई प्रेम गर्ने, आमिर खान, शाहरुख खान अनि सलमान खान नै हाम्रा नायक जस्तो सोच्नेहरूले एकचोटि यो देशको मेड इन नेपाल छविको फिल्म हेर्नु जरुरी छ। तर अलिकति चिन्ता र सरकारको विषय के हो भने के यो समय डिसु डिसु डिसुमा रमाउने हो अथवा यो समय मुभी टाइम हो अथवा छक्का पन्जा वा अर्कोतिर आइरहेको ज्वाइँ साहब जो एकै दिन 24 गते रिलिज हुँदैछ नेपालका सबै थिएटरहरूमा, इन्टरनेसनली पनि रिलिज छ भनेको छ।
एकछिनमा कुराकानी गरौँ सर बाढी पीडितको बारेमा चाहिँ होइन, दुःख त हामीलाई लागिरहेछ होइन, तर अहिले भर्खरै ट्रेलर हेर्दाखेरि चाहिँ होइन, सुरुमा तपाईँलाई चाहिँ एकदम मन परेको त्यहाँ विषय के हो?
होइन, पहिलो कुरो त यसको प्रेजेन्टेसन नै फरक छ।
ए
6 प्याक बडीवाला समीर भट्ट जसले बिराज भट्टको छोरा भनेर एकछिनको लागि बिर्सिने हो भने दमदार अभिनय गरेको झलक देखियो। किनभने ट्रेलर भनेको मर्निङ सोज डे भने जस्तो हो, हुने बिरुवाको चिल्लो पात। ट्रेलर राम्रो छ भने त्यसले अट्र्याक्सन गर्छ। मलाई चाहिँ तान्यो है, चुम्बकले ताने जस्तो तान्यो। अनफर्चुनेटली त्यो दिन अब आउट अफ भ्याली हुनुपर्ने हाम्रो आवश्यकता वा बाध्यता हुनाले फिल्म हेर्न चाहिँ पाइन्छ पाइँदैन, तर मैले सल्युट गरेँ, ह्याट्सअप गरेँ, सलाम भने हो। मेरो कन्सर्न केमा मात्रै हो भने अहिले देश आँसुको समुद्रमा डुबेको छ र हामी दिगन्त शोकमा छौँ। हिजो पनि मैले गएर 40,000 रुपियाँ बाढी पीडितलाई सहयोग गरेँ, अनि त्यसपछि चामलहरू हामीले यसरी खल्ती खलास गरेर एकैचोटि 3टा फिल्म हेर्ने हाम्रो बजेट हुन्छ, अनि यतिखेर फिल्म हेर्ने मुड हुन्छ। एक महिना पछाडि रिलिज डेट सारिदिँदा के हुन्थ्यो? मेघौली त झन् घटस्थापनामा छ, यो त तपाईँको फुलपातीको दिनमा छ भन्ने बित्तिकै अलिकति डाउट हुँदाहुँदै आङ सुरिङ्ग गर्ने यो जबरजस्त गजबको एक्सन मुभीलाई सलाम। बाह्र गाउँला
भनेपछि कृष्ण सर, तपाईँले पनि भर्खरै हेर्नुभयो यो ट्रेलर होइन, तपाईँलाई चाहिँ मन परेको पक्ष के देख्नुभयो यो बाह्र गाउँ ट्रेलरमा?
यो बाह्र गाउँ ट्रेलरमा के छ भन्दाखेरि जस्तै हामीले चाहिँ नि अब भोजपुरी फिल्म होइन, हिन्दी फिल्महरू चाहिँ हामीले हेर्छौँ होइन, त्यहाँ मनोरञ्जन लिन्छौँ भने नेपालमा चाहिँ बिराज भट्टजीको डिरेक्सनमा भएको होइन जुन एउटा चाहिँ फिल्मको चाहिँ हामीले एउटा चाहिँ आवरण ट्रेलर देख्यौँ, त्यसमा चाहिँ के त भन्दा जोस पनि छ, होस पनि छ, दम पनि छ हेर्नुहोस् होइन। हमारा तुम्हारा इलाका हमारा धमाका, यो स्टाइलको एउटा चाहिँ के छ भन्दाखेरि मान्छे एउटा एक्साइटेड बनाउने एउटा रोमान्स पनि छ, फाइट पनि छ।
तानाशाह टिक्दैन पनि भनेको छ।
एउटै जङ्गलमा दुईटा शेर रहन सक्दैन, एउटा चाहिँ के हुनुपर्छ भन्दाखेरि विस्थापित हुनुपर्छ भन्ने खालको चाहिँ के त भन्दा राष्ट्रिय सन्देश पनि छ हेर्नुहोस्। मनोरञ्जन पनि छ, सन्देश पनि छ, बहादुरिता पनि छ, प्यार पनि छ, राष्ट्रियताले भरपूर्ण ऊ पनि छ। र यसमा चाहिँ के भन्दाखेरि एउटा साहसिक युवाको चाहिँ एउटा दमदार प्रस्तुति छ। यस्ता प्रस्तुतिले मान्छेको चाहिँ मनोबल हौसला बढाउँछ। हुन त हेर्नुहोस्, मेरो जवानी कालमा म पनि हिरो बन्ने विचार गरेको थिएँ,
वाह वाह, अमिताभ बच्चन जस्तो।
हुन सकेन होइन। त्यो मैले सोले थुप्रै पटक हेरेँ।
सोले पनि थुप्रैचोटि हेर्नुभयो।
मेरो चाहिँ पहिलो फिल्म भनेको हिरा भन्ने फिल्म हेरेको थिएँ कि अब त्यो एउटा हेमा मालिनी र चाहिँ उनको फिल्म थियो होइन।
के अरे त्यो जो के एउटा के चिम्टा तेरा चिम्टा के भन्ने थियो त्यो खालको भने अब त्यो म पनि अब यो कलाकार साहित्य सङ्गीत र फिल्ममा चाहिँ इन्ट्रेस्ट लाग्ने मान्छे हुँ। तथापि चाहिँ नि अब हाम्रो चाहिँ भावी नेतृत्वजीले भनिसक्नुभयो यसमा चाहिँ के छ भन्दा बिराज भट्टजीको होइन बवाल होइन एकदम।
तर डायलग त आज बबाल लाग्यो मलाई, एउटा चाहिँ चैट चैट होइन कि चैट चट चट भन्ने
मलाई त कस्तो लाग्यो भने जब म चाहिँ पुलिस फोर्समा हुँदाखेरि जब चाहिँ दोहोरो चाहिँ भिडन्त इन्काउन्टर हुन्थ्यो नि, त्यो ड्याङ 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 यो खालको चाहिँ स्टाइल हुन्थ्यो कि म एकदम खुसीले गदगद भएँ।
ए अँ
तथापि अहिले चाहिँ के छ भन्दा देश शोकानुकूल अवस्थामा भएको हुनाले यो मनोरञ्जनको हिसाबमा हामी खुसी भएको होइन, तथापि यहाँहरूले कुराहरूलाई के छ भन्ने कुरा प्रस्तुत गर्नुभएको हुनाले हामीले चाहिँ यसलाई एउटा पस्कन खोजेको। यो फिल्मलाई चाहिँ यो फिल्ममा दम पनि छ, साहस पनि छ, हिम्मत पनि छ, अपनत्वपन पनि छ। यस्ता फिल्महरूको चाहिँ उदयले के हुन्छ, बाहिरी फिल्म विस्थापित भएर नेपालीत्वकरणमा यसले योगदान दिन्छ। त्यसैले चाहिँ यो बिराज भट्टज्यूबाट चाहिँ जुन एउटा निर्देशित डिरेक्सन भएको एउटा फिल्म एउटा उज्जवल भविष्यको चाहिँ कामनासहित सबैले चाहिँ यसलाई हेरेर यसको प्रेरणा दमदार एउटा प्रस्तुतिको चाहिँ एउटा चाहिँ द्योतकको रूपमा यो ट्रेलर हेरेर हामीले चाहिँ ल्याउँ।
जस्तै पुण्य सर, यो ट्रेलर त हेर्नुभयो तपाईँले बाह्र गाउँको होइन, कतिपय कमेन्टमा के गर्नुभएको रहेछ भन्दाखेरि के लेख्नु भएको रहेछ, दिपक दिपा हेरेको हेरे होलान् है, यो एक्सन देखेर तर्सेका पनि होलान् भनेर भन्नुभयो कि दर्शकले चाहिँ। यसलाई हजुरले कसरी लिनुभएको छ?
यस्तो हो, डिफ्रेन्ट स्वाद चाहिन्छ। तपाईँले कहिलेकाहीँ दुध मलाई खानुहुन्छ, कहिलेकाहीँ तपाईँ समोसा खानुहुन्छ, कहिलेकाहीँ तपाईँले विभिन्न भेराइटिजहरूको टेस्ट लिनुपर्छ। एउटै टेस्ट लिएर हुँदैन। हा गरेर हाँसिरहने फिल्म पनि सधैँ हेर्न चाहँदैनन्, डिसो डिसोवाला फिल्म पनि सधैँभरि एकदम राम्रो हुँदैन। म पनि धेरै खायो भने तितो हुन्छ। अब हो, फ्यानहरूलाई चाहिँ के लाग्छ भने अलिकति व्यङ्ग्य गरिदिउँ, त्यसलाई सेटारिकल भर्सनमा केही भनिदिउँ जस्तो लाग्छ।
दिपक दिपा पनि हेरेको हेरे होलान् है देखेर
अब हेरेको हेरे त हुनै पर्यो नि, यत्तिको फिल्म आएको छ।
भने कि
तर दिपक दिपालाई पनि कम मूल्याङ्कन गर्नु हुँदैन, किनभने उनीहरू पनि राम्रो फिल्म बनाउन माहिर छन्। छक्का पन्जा अलरेडी यो साइलेन्स किलर जस्तो
अब यो फिल्म आइसकेपछि, यो एक्सन फिल्म आइसकेपछि होइन, कतिको अनुमान के छ भन्दाखेरि अब जति सिरियलहरू फिल्महरू आए नि होइन, छक्का पन्जा टाइपको, तिनीहरू फेरि सिरियलमा नै उनीहरू चाहिँ जान्छन् है, अब फिल्म बनाउन सक्दैन नि, यो फिल्मले खतरा देखाएको छ, यो फिल्महरू अब बवाल भन्ने दर्शक।
हेरौँ न, एक यस्तो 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 यो एउटा फिल्म अर्कोको शत्रु बनाउनु हुँदैन। हर Nepali film super duper hit हुनुपर्छ, बक्स अफिसमा कमाल गर्नुपर्छ, धमाल गर्नुपर्छ, व्यापक व्यापार गर्नुपर्छ। यो हाम्रो मान्यता हो।
हजुर,
हामीले एक फिल्मको अर्को फिल्मलाई सौता ठान्नु हुँदैन, कमसेकम नेपाली फिल्म। यसै पनि मल्टिप्लेक्समा 1000को टिकट, 500को टिकट व्यवस्था गरेर पपकर्न खाने, पिज्जा खानेहरूको लागि मात्रै फिल्म बने जस्तो भएको छ। साधारण हलहरू अहिले छैनन्। नेपाली दर्शक मजदुर टाइपको दर्शकले हेर्ने भनेको साधारण हलमा हो। कोटा प्रणाली लाउनुपर्छ विदेशी सिनेमालाई, सके चल्नै नदिने अवस्था। भारतमा नेपाली फिल्म चल्छ, 3 करोड 4 करोड नेपालीहरू त्यहाँ छन्, तर मुस्किल छ। सिक्किम दार्जिलिङमा पनि चल्न मुस्किल छ भने जस्तै नेपालमा फुक्का फाल अरबौँ बजेटको हिन्दी फिल्म आउँछ, साउथ आउँछ, अङ्ग्रेजी फिल्म आउँछ। स्पेसली भाषिक साम्राज्य पनि हाम्रो टाउको माथि लादिएको छ। नवल खड्काको कारेतार जस्तो वा देशभक्तिले ओतप्रोत भएको अर्को त्यस्तै फिल्म नाला पानी पानी पिउन नपाएको स्थिति थियो। दर्शकले हेर्न चाहँदा पनि हलमा उतारियो कारेतार जस्तो नवलजीको फिल्मलाई पनि। भन्नाले यहाँ के छ भने हो, कमेडी जनराको फिल्म दिपकराज दिपाजीको पनि टपै हुन्छ, ज्वाइँ साहबको पनि टप हुन्छ। तर मैले बुझेसम्म सुन्नु न, यस्तो भयो क्या, सुन्नु न मेरो कुरो, एक त तिनैवटा फिल्म जोगाउनु हुँदैन थियो, किनभने खल्तीमा 3000 राखेर हिँड्न मान्छेलाई मुस्किल छ।
एक्सनले गर्दा चाहिँ दर्शकले के सोच्यो भन्दाखेरि
दसैँमा बजेट घाटामा हुन्छन् नेपालीहरू, र यो ठ्याक्कै दसैँमै आयो, फेरि अहिले आँसुको समुद्रमा डुबेको बेला डिस्ट्रिब्युटर, फिल्म मेकर्स, निर्माता, निर्देशक मिलेर रिलिज डेट सार्न पनि सक्थे, अब उनीहरूले नसार्ने भए। तर एउटा कुरो म भन्छु, बाढी पीडितहरू र उहाँहरूको कुल नाफाको उहाँहरूले सक्नुहुन्छ 50% होइन भने 25% उहाँहरूले बाढी पीडितलाई सहयोग गर्नुहोस्।
होइन, दिपा दिदीसँग त तपाईँको कुराकानी भइसकेको छ होइन, दिपा दिदीले भनिसक्नु भएको छ तपाईँलाई, हो कि नै 25% हामी दिन्छौँ बाढी पीडितले भन्नुभएको छ, सत्यता हो?
अब हेरौँ न यो, होइन अब यो अहिले रहस्योद्घाटन नगरौँ, किनभने अब नानी पाउनी कहिले कहिले कोक्रो बुन्ने अहिले जस्तो कुरा गर्नु हुँदैन। जहाँसम्म मलाई लाग्छ अब एक हप्ता त छ सबै कुरोको टेस्ट हुनको लागि, होइन?
अनि जस्तै पुण्य सर होइन, अब बिराज भट्ट जस्तो कोही थिएनन् यहाँ अहिले होइन एक्सनमा चाहिँ, अब के यिनका छोराले चाहिँ समीर भट्टले बाबु जस्तै नामहरू चम्काउन सक्लान्?
त्यो ट्रेलर हेरेपछि चाहिँ
विराजको छोरा समीर भट्टजी, समीर भनेको हावा, हावाको एक झोक्का जस्तै क्षणभरमा आउने र क्षणभरमा जाने हुने छैनन्। उनी लङ रेसको म्याराथन धावक वा घोडा जस्तो हुनेछन्। सिक्स प्याक बडीवाला एट्र्याक्टिभ पर्सनालिटी समीर भट्ट। जसरी अनमोल केसी आए, कुनै नेपोटिजमको आधारमा आएको होइनन्, आफ्नो प्रतिभा र क्षमताले आएको हुनाले मेगा स्टारको इतिहास रचना गर्न सफल भएका छन्। ती चक्लेटी नायकले कमर्सियली पनि सक्सेसफुल छन्। त्यसै गरी समीर भट्ट भनेको नेपाली सिनेमा इन्डस्ट्रिजको रणवीर कपुर हुन सक्छन्। जसरी ऋषि कपुरको छोरो मात्रै होइन, रणवीर कपुरको छुट्टै इतिहास छ नि भारतमा।
होइन, अरूले त भन्यो कि टाइगर श्रफ जस्तो हुन् त्यो विराजको छोरा समीर भट्ट भन्ने, तपाईँ त अहिले रणवीर कपुर भन्नुभयो, हुन तपाईँकोमा लागेको त्यो सोच होला।
पृथ्वी टाइगर होइन, यस्तो टाइगर श्राफमा उसको जस्तो, रणवीर कपुरको जस्तो खुबी छैन।
ए
मल्टी ट्यालेन्ट हो नि त रणवीर कपुर भने। उनीहरूको त चार पुस्तादेखि पृथ्वीराज
भने तुलना गर्न मिल्छ समीर भट्ट र रणवीर कपुर तुलना गर्न?
होइन, रणवीर कपुरको त 3-4 पुस्ता नै फिल्ममा छ। अनिल कपुर उनका काका बुवाहरूको पुस्ता हो, करिश्मा कपुर, अनिल कपुर। त्यसै गरी राज कपुरको आफ्नै सुपरस्टार इतिहास छ। पृथ्वीराज कपुरदेखिको इतिहास त्यहाँ जोडिन्छ। भारतीय सिनेमा 1947देखि आएदेखि, गान्धीकालदेखि अहिलेसम्म निरन्तर हुँदा उनीहरूको 4 पुस्ताले कन्ट्रिब्युसन गरेको छ। नेपालमा दोस्रो पुस्ताको रूपमा, सेकेन्ड जेनेरेसनको रूपमा आएको समीर भट्टमा त्यो खुबी छ। उनीमा एजुकेसन पनि होला, उनी मुम्बई बसे, हेरे, बुझे होइन। त्यसकारण समीर भट्टजीमाथि म भरोसा गर्न सक्छु, विश्वास गर्न सक्छु। नेपाली फिल्ममा एउटा स्वर्णिम इतिहास रचना गर्दै अमिट छाप छोड्न यी नायक, नवनायक, डेब्यू नायक, इमर्जिङ हिरो समीर भट्टले अवश्य पनि एउटा योगदान गर्नेछन्। ट्विङ्कल स्टारको रूपमा उनको एउटा छुट्टै स्थापत्य रहनेछ।
जस्तै कृष्ण सर, हजुरलाई एउटा प्रश्न गरेँ है, अब यति बेला चाहिँ हिरो भनेको त समीर जस्तो हुनुपर्छ भन्छन् क्या होइन, six pack, handsome, super acting, humble टाइपको होइन, हामीलाई चाहिँ लाग्यो क्या होइन, तपाईँलाई लागेको लागेन त्यो गुण छ?
होइन, मूलत के छ भन्दाखेरि समीर भट्टको जुन एक्सन हामीले हेऱ्यौँ त्यो एक्सन धमाकेदार पनि छ, एउटा चाहिँ प्रेरणायोग्य पनि छ, अब चाहिँ नि व्यक्तित्वको आकर्षण पनि देखिएको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि मूलत चाहिँ नि समीर भट्ट नै चाहिँ नि अब यो युगको चाहिँ रूपान्तरण गर्ने र नेपाली फिल्म जगतलाई अब्बल चाहिँ नि एउटा दह्रो र भरो तरिकाले अगाडि बढाउने पात्र र नायकको रूपमा हामीले एउटा भनौँ सम्मान पनि गऱ्यौँ। तथापि सम्पूर्ण नेपाली फिल्म जगतमा रहनुभएका सम्पूर्ण चाहिँ नायक, डाइरेक्टर होइन, गायिका, नायिका होइन, सबैलाई सम्मान छ, सबै चाहिँ सम्मानका पात्र हुनुहुन्छ। तर यसमा जस्तै उहाँले भने जस्तै अब के छ भन्दा नेपालको कला संस्कृति होइन, आफ्नो चाहिँ एउटा परम्परा, इतिहास र हाम्रो पहिचानलाई समेत राष्ट्रबोधको रूपमा अगाडि बढाउने चेतनामूलक फिल्म, त्यसमा चाहिँ के होस् भनौँ प्रेम पनि होस्, फाइट पनि होस् होइन, रोमान्स पनि होस्, भनौँ वेदना पनि होस्, खुसी पनि होस्, हाँसो पनि होस्, तर समग्र रूपमा यो देशलाई हरेक चाहिँ के भन्दा हरेक हलमा राष्ट्रिय फिल्महरू चाहिँ के भन्दा पहिला राष्ट्रिय चाहिँ झन्डा फहराएर राष्ट्रिय गान लगाएर देशको महिमा र गरिमालाई पहिचानको साथ यसरी अगाडि बढाउने परिपाटीको विकास होस् र सबै चाहिँ सम्मानित नायकहरू, सबै फिल्म जगतमा लाग्नुभएका व्यक्तित्व, नेतृत्व, डाइरेक्टर, नायक, नायिका होइन, निर्माण सबैलाई चाहिँ हाम्रो शुभकामना छ। हामी कसैको पक्ष पोषण होइन, सबैलाई शुभकामना छ।
तर यहाँनिर संयोग पनि भयो कि
तथापि यो चाहिँ एउटा एक्सनबाट एउटा रिएक्सन जन्मो, समाजमा एउटा के भन्दा रिएक्सन जन्मो क्या। समीर भट्टको एउटा दमदार प्रस्तुतिले गर्दा के भन्दा मान्छेमा एउटा चाहिँ के भन्दा हो यो हलिउडको चाहिँ हिरो अब हाम्रो नेपालमा स्थापित भयो भनेर एउटा सुखद विषय र सन्देश आएको पक्कै पनि हो र समीर भट्ट र बिराज भट्टज्यूलाई शुभकामना पनि छ।
कतिपयले त
सर यहाँनिर के संयोग मिल्यो भने भन्दाखेरि तपाईँ पनि एउटा पूर्व डिएसपी हुनुहुन्छ होइन, यो बाह्र गाउँ ट्रेलर हेर्दाखेरि चाहिँ प्रहरीको भूमिकामा रहेछन् के उनी चाहिँ समीर भट्ट चाहिँ, उनको भूमिका चाहिँ प्रहरीको भूमिका चाहिँ कतिको निभाउन सक्लान् तपाईँको विचारमा चाहिँ समीर भट्टले?
लगभग चाहिँ के त भन्दा हेर्नुहोस्, हामी त फिल्डमा चाहिँ काम गर्दै आएको हो होइन। अब समीर भट्टले जस्तो काम भनौँ फिल्ममा देखाए म त्यस्तो गरेको त म त आफूले आफूलाई भन्दैन।
हजुर।
एक प्रकारले चाहिँ के भन्दा हाम्रो कार्यकालमा समीर भट्टकै शैलीमा चाहिँ हाम्रो प्रस्तुति दमदार र चाहिँ एक्सन ओरिएन्टेड भएको अवस्था पनि हो। त्यसैले चाहिँ के भन्दा यहाँहरूले ट्रेलर देखाउने यो
नो एरेस्टवाला भन्नु त डायलग
अब यो हाम्रो त यही जबसम्म समाजमा शान्ति स्थापनाको लागि यो विभिन्न खालको प्रोपगन्डा बन्दाखेरि यदि क्रिमिनल हो उसले समाज र चाहिँ राष्ट्रले चाहिँ बदमासी गरिरहेको छ, no FIR, no investigation, no arrest, death, shooted down on the spot, shooted down.
on the spot.
त्यो हाम्रो परिस्थिति बन्यो। त्यस्ता हामीले सयौँ चाहिँ के भन्दा यस्तै इन्काउन्टर भएको अवस्था।
किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी हो।
भाइ सम्बन्ध जात धर्म हुँदैन, अपराधी अपराधी हुन्छ। This should such type of criminal मतलब get penalty on the spot, death penalty is the better than to the control the peace for the society.
त्यसो
त्यो हाम्रो मान्यता त्यो
ठिक हो, ठिक हो।
भए सर होइन, अब यो फिल्म हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि चाहिँ होइन, समीर भट्ट र बिराज भट्टको फाइट परेको जस्तो देखिन्छ क्या अलिकति। यो फिल्ममा अझै खुलाएको त छैन होइन, तर पनि हेर्दाखेरि चाहिँ बाउ र छोराको चाहिँ दमदार फाइट जस्तो देखिन्छ। बाउ र छोरामा दमदार फाइट गऱ्यो भने कस्तो जित्ला जस्तो लाग्छ?
अब यस्तो हो, रियल लाइफमा चाहिँ, रियल लाइफमा उहाँहरू एकदम एकअर्काको परिपूरक, एकदम महान पिताको असल सन्तान। फ्योदर दस्तोवस्कीको एउटा उपन्यास छ, फादर एन्ड सनको, पिता र पुत्र जस्तै उहाँहरू देखिनुहुन्छ। हुन त कतिपय पिता पुत्रको लडाइँ हुन्छ, भिडन्त हुन्छ, समाजको यो यथार्थ हो। त्यही यथार्थलाई त फिल्ममा छायाङ्कन गर्न खोजेको होला। यद्यपि कथा अहिले पनि प्रष्ट भइसकेका छैन। र समीर भट्ट चाहिँ एउटा प्रहरी अफिसरको ड्युटीमा छन्, जिम्मेवारीमा छन् जस्तो देखिएको छ। क्यारेक्टर के छ अझ हामीले गहिरिएर फिल्म हेरेपछि मात्रै थाहा होला। अहिले सस्पेन्स छ, अलिकति थ्रिलर पनि होला। तर कुरा के हो भने उहाँहरू एकअर्काको परिपूरक हो, दुश्मन होइन। रियल लाइफमा उहाँहरू जे भए पनि रियल लाइफको असल पिता पुत्र हो समीरजी र विराजजी।
जस्तै अब एउटा कमेन्ट पढ्छु ल, अन्तिम अन्तिममा छौँ हामी। एउटा कमेन्ट के गर्नुभएको रहेछ भने दर्शकले चाहिँ होइन, बाह्र गाउँको ट्रेलरमा चाहिँ चट्टै होइन चैट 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 भन्नुभएको छ भने गुन्डा होइन सर, गुन्डाहरूको बाउ, अनि साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो, एउटै जङ्गलमा दुईवटा बाघ सँगै रहन सक्दैन क्लाइम्याक्समा भनेको छ रहेछ कि त्यो कुरा चाहिँ। कस्तो लाग्यो हजुरलाई चाहिँ यो चाहिँ?
भव्य छ, भव्य डायलग कसले लेख्नु हो उहाँलाई धन्यवाद छ। एक्सनमा चाहिने कुरा यिनै हुन्। एक्सन भनेको वीर रसको हुन्छ, मान्छेलाई जुरुक्कै उचाल्न सक्नुपर्छ, खुन उमाल्न सक्नुपर्छ, अहिले गएर लडौँ लडौँ जस्तो हुनुपर्छ, ताली ठोक्नुपर्छ। एक्सन भनेको एक्सन हो। अनि जुन फिल्म कमेडी छ त्यसले हँसाउनु पर्यो, अनि वियोगान्त फिल्मले रुवाउनु पर्यो। यसले चाहिँ मान्छेलाई उत्तेजित, एक्साइटेड बनाउँछ, पल पलमा तपाईँलाई जुरुक्कै उचाल्छ। र यो डायलग जो छ, एक जङ्गलमा दुई शेर रहँदैन भन्ने, त्यो स्वाभाविक हो। एउटै दाँतमा दुईटा खुकुरी पनि हुँदैन, एउटै जङ्गलमा दुईटा सिंह पनि रहँदैन।
भनेपछि अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ दुवैजनाले चाहिँ? फिल्म हेर्ने हो बाह्र गाउँ दुवैजनाले?
होइन। हामीले अब समय काल परिस्थिति मिलेमा चाहिँ हेर्छौँ। अहिले अब चाहिँ देशको चाहिँ यो पीडा, यो चाहिँ जननागरिकको क्षति, दैविक चाहिँ विपत्तिको तर्फ पनि हामीले चाहिँ एउटा सचेतना र अब राज्यलाई खबरदारी गरेको अवस्था पनि छ। अहिले चाहिँ यो फर्स्ट अफ अल यो ट्रेलरले नै चाहिँ एउटा इमोसनल चाहिँ अब भनौँ एउटा दमदार प्रस्तुति चाहिँ देखियो। मूलत अझै चाहिँ के भन्दाखेरि सम्पूर्ण हेरिसकेपछि थप चाहिँ हामीले विश्लेषण गर्ने नै छौँ र यो चाहिँ भनौँ जो भनौँ अब हामीले भन्यौँ नि समयकाल परिस्थिति मिलाएर होइन, यो हामी जान्छौँ,
फिल्म हेर्न जानुहुन्छ नि होइन?
होइन, यस्तो फ्रेङ्कली स्पिकिङ, यस्तो रिलिजकै दिन हेर्ने एउटा परिवेश हुन्थ्यो।
नमिले पनि
म त त्यही दिन प्राय मलाई निम्तानी छ, तर अनफर्चुनेटली त्यो दिन जान पाइँदैन कि जस्तो छ। दसैँको लागि आउट अफ भ्याली होइन्छ कि जस्तो छ। हुन त मेरो दसैँ छैन, मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको शोकमा छु। तर पनि एउटा कुरा के भने समय मिल्ने बित्तिकै बाह्र गाउँ पनि अवश्य हेरिन्छ, साथमा छक्का पन्जा र जितु नेपालको ज्वाइँ साहब पनि हेरिन्छ। सलाम, बधाई, यो ट्रेलर अत्यन्तै राम्रो छ, भव्य छ।
भव्य छ, दमदार छ, शुभकामना सलट छ।
ल बाह्र गाउँलाई एकदम शुभकामना, Salute, thank you.
Thank you.
Thank you so much sir.